जय तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रामेछापबाट एकजना परमेश्वरको छोरा हुनुहुन्छ फणेन्द्र श्रेष्ठ। उहाँले प्रभुलाई कसरी पाउनुभयो र अहिले विश्वासमा कसरी अगाडि बढिरहनु भएको छ भन्ने बारेमा केन्द्रित रहेर हाम्रो जयमसीह टिभी विशेष कुराकानी गर्दैछौँ। सर जयमसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभएको थियो सर?
जय मसीह। हजुर। सुरुमा मेरो घरमा चाहिँ मेरो मम्मीलाई चाहिँ दुष्ट आत्माले समाएको थियो।
हजुर,
अनि त्यो एउटा स्पिरिट थियो मेरो मम्मीको चाहिँ सानादेखि नै चाहिँ उहाँलाई एउटा दुष्ट आत्माले पक्रेको थियो। अनि त्योभन्दा बाँकी पनि अरू एउटा मात्र होइन, मल्टिपल स्पिरिटहरू थियो। अनि त्यो दुष्ट आत्मा लागि अब सुरुमै चाहिँ अब हामी चाहिँ अलिकति बजारमा बस्ने विशेष भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा सामान्य बजारभन्दा पनि गाउँ नै, त्यो निकै वर्ष अगाडिको कुरा हो, यो लगभग 20-25 वर्ष अगाडिको कुरा हो। अनि त्यहाँबाट त्यो समयमा बेसिक रूपले हल्का धामी झाँक्री लगाइयो। अब धामी झाँक्रीले बेसिक बनाउनु नसके पछाडि चाहिँ अनि हामी आर्मी ब्याकग्राउन्ड, मेरो बुवा चाहिँ नेपाल आर्मीको रिटायर, अनि काठमाडौँको यो वीरेन्द्र सैनिक हस्पिटल, छाउनी हस्पिटल चाहिँ अब एकदम त्यहाँ पनि उपचारको क्वालिटी एकदम राम्रै हुन्छ। अनि त्यहाँनिर लिएर आएर चाहिँ सिटी स्क्यान ब्रेनदेखि लिएर छारे रोग भन्ने केस भयो। अनि विभिन्न उपचारहरू गर्दाखेरि चाहिँ मेडिकल साइन्स डक्टरहरू पुरै छक्कै पर्थ्यो। मेरो बुवाले पनि भन्नुहुन्छ कि जति उपचार गरे पनि जे चाहिँ मान्छेलाई चेकअप गर्यो बडी पुरै नर्मल, चेकअप गर्यो नर्मल, तर एकदमै चाहिँ त्यो बिरामी कन्डिसन चाहिँ दिनदिनै खराब हुँदै गयो।
व्यवहार चाहिँ एबनर्मल,
हजुर, त्यो हुँदै गइसके पछाडि चाहिँ अब कति मान्छेले चाहिँ एजुकेटेड मान्छेहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ यो समय अहिलेको जेनेरेसनमा आएर चाहिँ कहाँ हुन्छ त्यस्तो दुष्ट आत्मा भन्ने कुराले खिल्ली उडाइरहनु भएको हुन्छ होइन। जसलाई पर्छ
उसले मात्र थाहा गर्छ,
उसैले मात्र थाहा गर्छ होइन। अब जस्तै अब तपाईँले मेरो टोल रामेछाप बजारको बिच बजारमै पर्छ मेरो घर होइन। त्यहाँ मेरो टोल छर छिमेक सबैलाई थाहा छ मेरो मम्मी पुरै पागल भएको, पुरै कराउने उफ्रिने पाफ्रिने, मेरो मम्मी होस हवासमै हुनुहुन्न। त्यो फेरि त्यो दुष्ट आत्मा पनि म फलाना आत्मा हो भनेर बग्थ्यो पनि। अनि त्यहाँबाट त्यो भइसके पछाडि लगभग वर्षौँ 6-7 2-3 वर्षसम्म त मेरो मम्मीलाई दिनरात समातेर राख्नुपर्ने अवस्था भएको थियो। अनि त्योभन्दा पछाडि केही नसक्ने अवस्था भइसके पछाडि चाहिँ मेरो मम्मीलाई चाहिँ अनि एउटा हाम्रै घरमा चाहिँ ठुलो घर थियो। अनि त्यो घरमा एउटा काठ चिरेर लिएर आएर अनि त्यहाँबाट माटोको घर गाउँमा होइन, अनि त्यसको खोर जस्तो बनाएर त्यो खोरमै खाना त्यति कराउने उफ्रिने पाफ्रिने। मेरो मम्मीले 15 दिनसम्म खाना नखाने, कराउने उफ्रिने पाफ्रिने। 15 दिन पछाडि चाहिँ अनि फेरि एकैचोटि चाहिँ त्यो तपाईँको लगभग 4-5 जनालाई पकाएको भात सबै खाइदिने, त्यस्तो अवस्था थियो मेरो मम्मीको।
त्यस्तो अवस्था थियो,
अनि जतिजनाले पनि जस्तै मेरो बुवाले पनि अझै पनि होइन भन्नुहुन्छ कि क्रिस्चियन जस्तो शक्तिशाली कोही छैन भनेर चाहिँ मैले आफ्नो आँखाले देखेँ भनेर चाहिँ बुवाले मेरो छरछिमेकीहरूले सबैले भन्छ होइन, सबैले भन्छ होइन, गवाइदिनुहुन्छ कि चर्चमा गएर अभिषेक भएको मेरो मम्मी भनेर चाहिँ गवाइदिनुहुन्छ दिनुहुन्छ।
गइदिनुहुन्छ, अरूले पनि दिन्छन् है।
अनि त्यो सिलसिलामा चाहिँ मेरो अब एउटा दाई हुनुहुन्छ, दुईवटा दिदी हुनुहुन्छ, एकजना दिदी बोल्न सक्नुहुन्न, उहाँहरूले चाहिँ अब त्यति फलो गर्नु भएन। म चाहिँ सानै थिएँ त्यो बेलामा, लगभग 13-14 वर्षको थिएँ मेरो मम्मीलाई बिसेक हुने बेलामा चाहिँ। त्योभन्दा अगाडि मेरो मम्मी वर्षौँसम्म चाहिँ पुरै पागल अवस्थामा अझ कहाँ हिँड्ने, तपाईँको घर छोडेर जङ्गल जङ्गल जता मन लाग्यो त्यहीँ हिँडिदिने, कहिले कति 2 दिन 3 दिनसम्म खोज्नु पर्थ्यो, जङ्गलमा बसिदिने, जङ्गल जङ्गल हिँडिदिने, त्यो अवस्था हुँदाखेरि चाहिँ अनि चाहिँ खोज्नु पर्थ्यो, एकदम तनाव हुन्थ्यो। कति
कति वर्ष त्यस्तो आमालाई दुःख भयो त?
6-7 वर्ष त पुरै पुरै।
6-7 वर्ष।
त्योभन्दा अगाडि चाहिँ कम कम थियो, जति धामीहरू लगाउँदै गयो, उपचार गर्दै गयो, औषधि पनि एकदम खाइन्थ्यो, मेन्टलको औषधि, छारे रोगको औषधि, औषधि त त्यो फेल हेर्नुहोस्, औषधि त केही यति महँगो औषधि हुन्थ्यो कि त्यो होइन।
निद्रा लाग्ने औषधि सबै खुवायो
अनि त्यो तपाईँको त्यो समयको हाम्रो उपचारदेखि लिएर सबै कुरा गर्दाखेरि त्यो आजभन्दा तपाईँको लगभग अहिले म 32 वर्षको होइन, त्यो समयको लाखौँ पैसा सिद्धियो होइन उपचार गर्दा भनौँ होइन।
20-25 वर्ष अगाडि।
काठमाडौँ आउनुलाई त्यो बेलामा गाडीको बाटो थिएन, मन्थलीबाट प्लेन लाग्थ्यो, प्लेनमा आउनु पर्थ्यो। अब हामी एउटा गाउँको मान्छे अलिक पछाडि पछाडि चाहिँ अब गाडीको बाटो खन्दै आयो, डेभलप हुँदै आयो, काठमाडौँ आउनुलाई अलिक सहज हुँदै आयो। अनि पहिला त गाह्रै पर्थ्यो, महँगै पर्थ्यो त्यो। अनि मम्मीको साथमा चाहिँ आएर चाहिँ म चाहिँ फर्स्ट स्टार्टिङ चाहिँ म चर्च चाहिँ त्यसरी गएँ म स्टार्टिङमा चाहिँ।
त्यसरी तपाईँले विश्वास गर्न पुग्नुभयो। अनि तपाईँले त्यसरी विश्वास गरेपछि अनि तपाईँको जीवनमा केही सतावट, खेदो, निन्दा पनि भयो त सर?
त्यो समयमा म चर्चमा सुरुवातको दिनमा निन्दाभन्दा पनि तपाईँको सुरुवातको दिनमा चाहिँ अब तपाईँको मेरो मम्मी त्यसरी ठिक भएकोमा सबैजना हाम्रो फ्यामिली छरछिमेकीहरू सबै खुसी नै थियो। तर मान्छेहरूको चाहिँ एउटा मेन्टालिटी चाहिँ कस्तो हुँदो रहेछ अनि जसलाई जस्तो मलाई पेट दुख्छ म औषधि खान्छु, मलाई झाडा लाग्यो मलाई औषधि खान्छु, अथवा मलाई मेरो हड्डी भाँच्यो मेरो अपरेसन गर्छ, मेरो हड्डी भाँचेर मलाई दुख्छ भनेर मेरो श्रीमतीले मेरो बुवा मम्मीले अपरेसन गरेर त हुँदैन, जसलाई पर्छ उही जान्छ भनेको जस्तो हिसाबले चाहिँ मान्छेले त्यसरी सोच्थ्यो। तर म चाहिँ मेरो मम्मीलाई बढी नै, मेरो मम्मीप्रति बढी नै झुकाव भएको कारणले गर्दाखेरि म चाहिँ त्यो बेलामा मण्डली गएँ। सतावट भन्दा पनि अब म नयाँ नयाँ थिएँ, अब बालकलाई दुध चाहिन्छ भनेको जस्तै अब त्यो बेलामा मसँग बाइबल पनि थिएन होइन, बाइबल पनि थिएन त्यो बेलामा, बाइबल किन्नुपर्ने, बाइबल दिँदैन थियो मण्डलीमा। अब म सानै थिएँ, त्यति मलाई बाइबल किन्नमा त्यति प्रभाव पनि भएन, विश्वासमा त्यति अलिक कमजोर कमजोरै थिएँ। अब मण्डलीसँग चाहिँ त्यो स्पष्ट दर्शन र प्रकाशहरू चाहिँ यो कसरी नयाँ आएको मान्छेलाई चाहिँ कसरी चाहिँ बढाउने भन्ने कुराहरूको चाहिँ त्यो कमी मैले देखेको कारणले गर्दाखेरि।
कमी भयो
अनि विशेष गरेर चाहिँ मलाई एकजना अगुवा हुनुहुन्छ, उहाँले चाहिँ मेरो कानमा आएर चाहिँ उहाँले के भनिदिनु भयो भने नि, मण्डलीमा विशेष गरेर चाहिँ बढी जसो सङ्ख्यात्मक रूपमा चाहिँ 70-80% चाहिँ 80% जस्तो चाहिँ दलितहरू हुन्थ्यो होइन, जस्तो चाहिँ गाउँमा है, हजुर मण्डलीमा।
गाउँमा, रामेछापमा। हजुर।
अनि त्यहाँबाट त्यो पानी खाने विषयमा चाहिँ अनि चाहिँ अब म भन्नु चाहिँ हुँदैन, तर उनीहरूले छोका खानु हुँदैन, उनीहरूको काममा मलाई फ्यास्स भनिदिनु भयो कि पानी मैले माग्दै थिएँ त्यस्तै पानीकै कुरामा। अनि त्यो भइसकेपछि मेरो मनमा चाहिँ लिडरले यस्तो कुरा गर्छ होइन, एउटा चाहिँ हाम्रो ख्रिस्टमा त हामी समानता हुनुपर्ने होइन,
भनेपछि उहाँले यो दलितहरूको हातको पानी खानु हुँदैन भनेर भन्नुभयो।
मेरो कानमा भन्नुभयो। सिधै भन्दाखेरि चाहिँ अब उनीहरूमा चाहिँ नराम्रो प्रभाव पर्ला भनेर चाहिँ होइन, उहाँले चाहिँ मलाई कानमा आएर भन्नु, अनि कानमा भन्नु र अगाडि भन्नु त एउटै कुरा त हो नि होइन। मनमा हामी, किनकि बाइबलले भन्छ कि कुनै पनि खराब पापहरू चाहिँ हामीले व्यभिचारको केसमा भनौँ होइन, हाम्रो माइन्डमा चाहिँ कसैको लागि एउटा कुनै केटी बाटोमा गइरहेको छ भने चाहिँ होइन, हाम्रो ख्रिस्टले दिनुभएको चाहिँ हाम्रो प्रभु येशूले दिनुभएको शिक्षामा चाहिँ व्यभिचार भनेको चाहिँ यो अहिलेको समयमा के सोध्छ मान्छेले, गएर चाहिँ मान्छे कुनै वेश्यासँग गएर सुत्यो अथवा केही गरे पछाडि मात्रै व्यभिचार भन्ने सोध्छ, त्यो चाहिँ पाप सोध्छ। तर बाइबलले दिएको दर्शनमा चाहिँ हाम्रो दिमागमा मात्रै हामीले चाहिँ कुनै केटीहरू बाटोमा कुनै हिँडिरहेको छ, उसको फिगर राम्रो छ, जिउको सेप राम्रो छ, उसको फेस राम्रो छ भने त्यो कुरालाई चाहिँ लिएर हाम्रो दिमागमा नेगेटिभ थट राख्यो भने त्यो गरेको बराबर हो भनेर चाहिँ त्यस्तो व्यभिचारै हो भनेर चाहिँ बाइबलले त्यो लेभलको, त्यो हाई लेभलको चाहिँ बाइबलले चाहिँ नैतिकताको कुराहरूमा चाहिँ हामीलाई लिएर जान्छ होइन।
त्यो पनि व्यभिचारै हो भन्छ बाइबलले।
अनि अब तपाईँको त्यो कुरा कुनै पनि कुरा सोच्नु र नेगेटिभ कुरा सोच्नु र बोल्नु एउटै कुरा हो।
भनेपछि तपाईँले त्यो जब त्यो दलितको हातको पानी खानु हुँदैन भनेर कुनै अगुवाले भन्यो, अगुवाले भनेपछि तपाईँ ख्रिस्टबाट अलिकति पछाडि हटे जस्तो भयो,
हजुर, मलाई त्यो समयमा चाहिँ के फिल भयो भने नि, उहाँ पास्टर बुवाले चाहिँ नबुझेको, अर्को पास्टर त अर्को मण्डली त राम्रो होला भन्ने मलाई फिल भयो होइन। अनि म केही समय पछाडि म काठमाडौँ आएँ, अनि म फरक मण्डलीमा मलाई त्यो समयमा सेवा भन्दा नि मैले फरक फरक मण्डली, धेरैवटा मण्डलीको सेवाहरू अटेन्ड गरेँ।
सेवा गर्न थाल्नुभयो।
तर मैले अलमोस्ट तपाईँको लगभग त्यो समयमा म भन्छु होइन, 90% भन्दा पनि माथि 98% भनौँ, अझ मैले धेरै कम, मलाई दिमागमा याद छैन राम्रो पास्टरहरू होइन, तर धेरै जसो सेवकहरूको जीवनमा चाहिँ मैले के पाएँ भने नि, विश्वासीहरू बिलिभरहरू त अब लाटो टुवा परेर हुन्छ, जे प्रचार गर्छ त्यही सुन्छ, तर लिडरहरूको जीवनमा चाहिँ मैले कमी कमजोरीहरू मैले पाएँ। लिडरहरू चाहिँ आफन्तमुखी होइन, आफ्नो चाहिँ केही मण्डलीको जिम्मेवारीहरू आफन्तहरूलाई मात्रै दिने, अनि आफ्नो पक्षपातको कुराहरू चाहिँ, किनकि बाइबलले स्पष्ट भन्छ पक्षपात पाप हो भनेर स्पष्ट क्लियर रूपले भन्छ बाइबलले चाहिँ होइन।
पक्षपात।
अनि त्यहाँबाट त्यो कुराहरू देखिसके पछाडि चाहिँ एक वर्ष जस्तो चर्च गरेर म ब्याकस्लाइड भएँ, अनि प्रभुबाट फर्केर
तपाईँ रेगुलर एक वर्ष जानुभयो चर्च, आमा निको भएको घटनाले प्रभुमा शक्ति रहेछ, प्रभु सत्य रहेछ भनेर।
गएँ म। हजुर, गएँ।
अनि तपाईँले बप्तिस्मा लिनुभएको थियो कि थिएन?
त्यो बेला बप्तिस्मा लिएको थिएन मण्डलीले मलाई, म ल त्यो बेला म कति धेरै मण्डली गएँ, तर कुनै पनि मण्डलीले चाहिँ नयाँ आएको मान्छेहरू के हो, बप्तिस्मा नभएको मान्छे के हो भनेर चाहिँ म माथि इन्ट्रेस्ट कहिले पनि राखेन। ल मान्छेलाई चाहिँ खै के चाहिएको मैले बुझ्न सकिनँ। त्यो सेवामा चाहिँ मैले त्यो निकै निकै कुनै पनि
भनेपछि शिक्षा कति के छ अनि बप्तिस्मा लिए हो कि होइन भनेर सोध्दैन, सोध्ने वास्तै छैन।
प्राय कसैले पनि त्यो कुरामा त्यति गहिरो वास्तै छैन। अब त्यो
वास्ता नभएकै कारण तपाईँ चाहिँ विश्वासमा अगाडि बढ्नु भएन, ब्याकस्लाइड हुनुभयो, ग्रहण गरेर पनि
ब्याकस्लाइड भयो, म ब्याकस्लाइड म कम्प्लिटली छोडेर ग्रहण गरेर पनि छोडेर चाहिँ त्यहाँबाट फेरि म आफ्नो पहिला अलिअलि संसारमा गएँ।
संसारमै जानुभयो,
फेरि म मेरो त्यो हल्का ड्रिङ्क्स गर्ने बानी थियो, रक्सी खाने बानी थियो,
अझ बढी खान थाल्नुभयो।
अनि बढी त भन्दा पनि म मान्छे त अलिकति दिमाग लगाउने नै खाले थिएँ होइन, त्यो बढी भन्दा पनि रक्सी खाए पनि त्यस्तो चाहिँ सुत्ने गरी चाहिँ खाँदैन थिएँ, तर रेगुलर खान्थेँ।
तर त्यस्तो अलि खाने तालले होइन, अलिअलि हल्का लिने
रक्सी चुरोटदेखि लिएर कति लागु पदार्थहरू होइन, सबै कुराहरूमा आफ्नै पुरानै शैलीको जिन्दगीमा। अनि मेरो नजरमा क्रिस्चियन भनेको यसले भूत दबाउँदो रहेछ भन्ने भन्दा दोस्रो कुरा केही नै भएन।
बुझ्नु भएन,
अनन्तको जीवन अनि प्रभु येशूको पुनरुत्थान, पाप क्षमाको कुराहरू होइन, अनि चाहिँ पवित्र जीवन, पवित्र आत्मा के हो भन्ने, पवित्र आत्मा भन्ने त मलाई त त्यो त कहाँ कहाँ हो, त्यो त अब त्यो
त्यो पुनरुत्थानको कुरा बुझ्नु भएन। धेरै गहिरो शिक्षा है।
त धेरै गहिरो शिक्षा, त्यो त पवित्र आत्मा भन्ने त त्यो तपाईँको
यो त PhD गर्न पर्ने विषय होइन, गरे पनि बुझ्न नसकिने विषय हो नि त।
त्यो त अब तपाईँको
अनि सर, जब तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँ प्रभुबाट पछि हट्नुभयो होइन, तर प्रभु पाइसकेपछिको आशिष चाहिँ के थियो त?
हजुर त्यो बेलामा त त्यो मम्मीकै उ थियो। अनि त्योभन्दा पछाडि चङ्गाइ कुरा थियो, त्योभन्दा पछाडि आशिषको कुरा केही पनि रहेन।
चङ्गाइ भएको कुरा, व्यक्तिगत आशिषको केही महसुस गर्नु भएन?
केही पनि महसुसै भएन। मलाई आनन्द लाग्थ्यो चर्च जाँदाखेरि होइन, आनन्द लाग्यो, एउटा मनमा लाग्थ्यो यो चाहिँ।
गीत गाउँदा आनन्द लाग्ने कि जाँदा मात्र आनन्द?
मलाई चाहिँ चर्चमा विशेष मनपर्ने भाग भनेको चाहिँ मलाई वर्सिप गर्नु मन पर्थ्यो है।
वर्सिप मन पर्थ्यो,
वचनले कहिले छुँदैन थियो मलाई होइन,
तर वर्सिपले जहिले पनि छुने।
वर्सिप मन पर्थ्यो मलाई चाहिँ। त्यो परमेश्वरको निम्ति गाउन चाहिँ मलाई होइन, अरू गाएको देख्दाखेरि आनन्द लाग्थ्यो होइन। अनि त्यति नै थियो। अनि त्यो खासै प्रभावै केही पनि भएन मलाई, गहिरो शिक्षा पनि आएन, त्यस्तो केही पनि भएन, ब्याकस्लाइड भएन।
अब सर यस्तो तपाईँले भन्नुभयो अहिले कतिजना मण्डली गएर ब्याकस्लाइड भएका मान्छेहरू थुप्रै छन्, त्यस्ता मान्छेलाई अब तपाईँ अब प्रभुमा आउनुभयो होइन, फर्कुनु भएको छ, के भन्न चाहनुहुन्छ
हजुर हजुर। अनि म विशेष गरेर म हजुरलाई चाहिँ यो म धेरैजना म ब्याकस्लाइडबाट कसरी म फर्केँ, फेरि दोहोऱ्याएर चाहिँ मैले कसरी चाहिँ प्रभुलाई पाएँ त भन्दा कुरा चाहिँ म एउटा छोटो घटना दिन चाहन्छु।
ख्रिस्टबाट पछि हटेकाहरूलाई? भन्नु न, तपाईँ कसरी फर्कनुभयो त?
अनि तपाईँको त्यो म ब्याकस्लाइड भएको चाहिँ तपाईँको लगभग 5 वर्ष 6-7 वर्ष पछाडि चाहिँ मलाई ठ्याक्कै मैले दिमागमा त्यो टिपेर त राखेको छैन होइन, तर पनि एज वेल लगभग अहिलेको भन्दा 7 वर्ष अगाडिको एउटा घटना हो।
हजुर।
अनि एकजना पास्टर बुवा हुनुहुन्थ्यो, अनि उहाँसँग मेरो सङ्गति हुन गयो। अनि त्यो सिलसिलामा चाहिँ उहाँले बाइबल पढेको देखे पछाडि अनि मैले चाहिँ पहिल्यै ब्याकस्लाइड भएको मान्छे होइन, पास्टर देखेपछि मलाई झन् इरिटेट हुन्थ्यो, किनकि मलाई त धेरैजना
अगुवाहरूको व्यवहार अलि मन नपरेको, कतै जातपातको कुरा गर्ने, कतै पक्षपात गर्ने, कतै उपद्रो उपद्रो गर्ने होइन,
अगुवाहरूको व्यवहारै मन नपरेको मलाई चाहिँ। मेरो नजरमा चाहिँ हजुर, मेरो नजरमा चाहिँ डलर पचाउने भन्ने मात्रै थियो, डलर पचाउने। अनि यो
मेलो गर्दा रहेछन्, खासै शिक्षा चाहिँ नदिने, जिम्मेवारी पुरा नगर्ने हुन् भन्ने बुझ्नुभयो।
हजुर, मैले चाहिँ स्पष्ट रूपमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ एउटा विश्वासीले गल्ती गर्छ भने नि होइन, अब जस्तो कि स्कुलको एउटा बच्चाहरूले केही जानेको हुँदैन होइन, बच्चाहरूले केही जानेको, तर टिचरले चाहिँ तपाईँको टिचरै जानेको छैन भने त होइन, त्यो स्कुल के होला, तपाईँको बच्चाको भविष्य के होला होइन। ल ठिक छ, एउटा विद्यार्थीले जानेको छ, ऊ त सिक्न गएको, उसले त आज नभए भोलि सिक्ला। विश्वासीले गल्ती गर्छ त्यो कुरामा त कुनै पनि नेभर माइन्ड होइन। तर तपाईँको एकदम मेरो नजरमा चाहिँ पास्टर अगुवाहरूले पटक पटक धेरै एउटा आज तपाईँहरू यो जतिजना यो जयमसी टिभी हेर्दै हुनुहुन्छ उहाँहरूले एउटा विचार गर्नुहोस्, तपाईँहरूले चाहिँ आज हेर्नुहुन्छ कतिजना ए पास्टरको यो गवाई ठिक छैन, यसको यो गवाई ठिक छैन, यसको यो गवाई ठिक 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 छैन भन्ने कुराहरू तपाईँ हेर्दै हेर्दै जानुहुन्छ भने म त्यो बेलामा त्यो हिसाबले म ब्याकस्लाइड भएँ। तर म कसरी चाहिँ मैले प्रभुलाई चिनेँ भन्दाखेरि चाहिँ जब मैले एकजना पास्टरलाई देखेँ, उहाँले बाइबल पढिरहनु भएको देखेँ, मेरो पहिलो प्रतिक्रिया के थियो कि उहाँ मेरो बुवाको उमेरको मान्छे, उहाँ मेरै उमेरको उहाँको छोरा छ, उहाँ मैले सिधै उहाँलाई गाली गरेँ, डाइरेक्ट गाली गरेँ मैले उहाँलाई, है यस्तो विदेशी डलर पचाउने ठगहरू
भनेर भयो भनिदिइहाल्नुभयो।
सिधै भनिदिएँ मैले होइन।
अनि उहाँको प्रतिक्रिया के थियो त?
अनि त्यो बेलामा म चाहिँ फेरि तपाईँको त्यस्तै अब यङ ब्लड होइन, 25 वर्षको अलिकति सन्का होइन, अनि त्यस्तै अब अलि माथिकै घरमा पनि पुलपुल्याएर राखेको घरमा पनि मैले त्यस्तो भन्दाखेरि उहाँको प्रतिक्रिया चाहिँ म मुसुक्क हाँस्नुभयो।
कुरा गर्नुभयो।
अनि मैले त्यो कुरा माइन्डमा सोचिनँ, मुसुक्क हाँस्नुभयो, उहाँले मलाई केही नै भन्नु भएन। अनि अर्को दिन अर्कोचोटि फेरि मैले भेटेँ, फेरि गाली गरेँ मैले, अझै पनि पढिरहेछ भनेर होइन, यस्तो ए यो काम छैन, यो ढोङ मात्रै, यो नाटक भने फेरि हाँस्नुभयो।
कामै छैन
तेस्रो दिन फेरि गाली गरेँ, फेरि हाँस्नुभयो। चौथो दिन मैले गाली, मलाई त याद छ, 4 दिन मैले गाली गरेँ उहाँलाई, ल गाली गरेँ मैले उहाँलाई, उहाँ फेरि हाँस्नुभयो।
एउटा पास्टरबालाई।
अनि त्यहाँबाट चौथो दिनको राति चाहिँ जब म बेलुका सुत्दै थिएँ, सो म चाहिँ ढल्केर बसिरहेको थिएँ, मेरो दिमागमा चाहिँ एउटा कुरा के आयो भने नि, यदि कुनै मान्छेले मेरो केही पनि खाइदिएको छैन, केही पनि लगाइदिएको छैन होइन, उसले त मेरो केही पनि, ऊ मेरो बुवाको उमेरको मान्छे, ऊ आफू कमाउँछ, आफू खान्छ होइन, ऊ आफै दुःख गर्छ, उसले मेरो एक रुपियाँ खाइदिएको छैन होइन, मैले पनि उसको र मेरो सम्बन्धै छैन होइन, भर्खर भर्खर चिनेको छ होइन, कसैले आएर कसैलाई गाली गर्छ भने, कोही मान्छे हाँसिरहेको छ भने नि होइन, अनि यो चाहिँ के हो भने नि पवित्र आत्माको फल हो होइन, यो चाहिँ अनि परमेश्वरबाटको चिन्ह हो, प्रभुको आनन्द रहेछ।
आफै खान्छ, आफै दुःख गर्छ। प्रभुको आनन्द रहेछ।
तर मैले पहिला ब्याकस्लाइड भएँ, त्यो पनि मेरो आफ्नै गल्ती थियो, किनकि त्यो म पास्टर बुवाहरूलाई गल्ती दिन्न, किनकि उहाँ मैले त थोरै 4-5 जना 6-7 8-9 जना पास्टरलाई देखेँ होला होइन, तर हजारौँ पास्टरको बिचमा सबैजना त खराब हुनुहुन्न होइन। अनि म एउटा हामी कम्पेयर गर्दाखेरि तुलना गर्नेहरू बिग्रेको पास्टर पनि उहाँ कतिजना मिस्टेक कामहरू बिगार्नु भएको पास्टरहरू पनि अरू हेर्दाखेरि असल
कतिजनाको अब जानी जानी बिगारेको भए त नराम्रो भयो, तर कतिपल्ट काम गर्दै पनि बिग्रिन्छ नि, मिस्टेक हुन्छ नि,
काम गर्दै जाँदाखेरि पनि बिग्रिन्छ होइन, अनि काम गर्दै जाँदाखेरि पनि बिग्रिन्छ अथवा उहाँहरूमा पनि बाइबल अध्ययनको कमी भएको हो।
कमी होला।
हामी यो भन्दैनौँ सबैजना चाहिँ पर्फेक्ट चाहिँ छैन होइन, अब निर्माण हुँदै जानुपर्ने कुराहरू छ होइन।
पर्फेक्ट।
अब हुनसक्छ उहाँ हिजोको कुराहरू उहाँले रियलाइज गरेर पश्चात अगाडि बढ्नु।
भनेपछि त्यो पास्टरलाई तपाईँले चारचोटि गाली गरिसकेपछि पनि हाँसीको कारण तपाईँले फर्कनुभयो,
अनि त्यो बेलामा चाहिँ मेरो बेलुका चाहिँ मेरो मनमा चाहिँ के भयो भने नि, त्यो रातमा चाहिँ अनि चाहिँ यो मान्छे कस्तो खाले, मैले त एकदम बिल्कुलै मैले लाइफमा फर्स्ट टाइम, जिन्दगीमा फर्स्ट टाइम यस्तो त मान्छे मैले देखेको थिइनँ।
एक्स्ट्रा पास्टर भेट्नुभयो, अगुवा।
एक्स्ट्रा भेटेँ। अनि त्यहाँबाट चाहिँ अनि पाँचौँ दिनमा चाहिँ म उहाँको छेउमा गएर चाहिँ अनि उहाँ र मेरो बिचमा चाहिँ म आफैले नम्र भएर कुरा गरेँ। चाहिँ मलाई भित्र मनबाट सरी भन्नु मन लागेको थियो अगाडिको 4 दिन गाली गरेको, तर मेरो एटिट्युडले इगोले गर्दाखेरि सरी चाहिँ भन्नु दिएन, भनिनँ मैले। म भित्र एउटा एटिट्युडले गर्दाखेरि चाहिँ दिएन, तर उहाँसँग नम्र भएर चाहिँ मैले कुरा गरेर म त पहिल्यै चर्च गएर चाहिँ सबै क्रिस्चियनहरूसँग भेटेर ब्याकट्र्याक भएको मान्छे हो। मैले चाहिँ पास्टर मण्डलीको लिडरहरू खराब देखेको कारणले गर्दाखेरि म यसरी ब्याकट्र्याक भएको हो भनेर चाहिँ उहाँ कुरा गर्दै जाँदाखेरि उहाँले मलाई बाइबलभित्रबाट स्पष्ट, किनकि मैले त पहिला बाइबल कहिले पनि पढेको थिइनँ। यदि मैले त्यो समयमा पहिलाको समयमा कुनै पनि मैले मेरो हातमा बाइबल पाउँथेँ र मैले पढ्थेँ भने म ब्याकस्लाइडै हुँदैन थिएँ म।
बाइबलै नपढेको कारण, अलि वचन राम्रो नबुझेको कारण तपाईँ ब्याकस्लाइड हुनुभयो है।
हजुर, अनि
तर त्यो पास्टरले बाइबलबाट बुझाएपछि तपाईँलाई चाहिँ चासो लाग्यो, ओहो यस्तो पो राम्रो नबुझेको कारण पो म ब्याकस्लाइड भइरहेछु भनेर तपाईँलाई आफैप्रति दुःख लाग्यो होइन?
बुझाए पछाडि चासो लाग्यो। हजुर हजुर, तर त्यो बितेको पहिलाको एक वर्षको मेरो सङ्गतिको पिरियडमा चाहिँ मण्डलीको गल्ती चाहिँ के थियो भने नि, म आज विशेष गरेर पास्टर बुवाहरू कसैले लिडरहरूले कसैले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि भन्छु, कुनै पनि नयाँ विश्वासी मण्डलीमा कसैले कोहीसँग बाइबल छैन भने होइन चाहिँ बाइबल दिनुहोस् होइन।
बाइबल दिनुहोस्, बाइबलको शिक्षा बुझेको छैन बुझाउनुहोस् भन्ने हो।
अब अहिले हजुर अहिले त्यो कुराको फिलले गर्दाखेरि अहिले मेरो पनि सेवामा विशेष गरेर के रहन्छ भने कोही मान्छेसँग बाइबल छैन भने मैले फ्रीमा बाइबल बाँड्ने काम गर्छु। मैले अहिले फ्रीमा म आफू बाइबल किनेर बाँड्ने काम गर्छु।
अनि सर अब तपाईँ अहिले कसरी सेवकाई गर्दै हुनुहुन्छ त?
मलाई चाहिँ खास विशेष गरेर प्रभुमा चाहिँ कमजोर भएको मान्छेहरूलाई प्रभुमा चाहिँ उनीहरूलाई उत्साह दिने, हौसला दिने होइन।
फेरि फर्काएर ल्याउने
प्रभुमा चाहिँ एकदम मान्छेले त्यो नबुझेको कुराहरू हुन्छ, कतिजना मण्डली गइरहेको हुन्छ र पनि पाप गरिरहेको हुन्छ।
बुझ्दैन
जस्तै कि लास्ट अन्तिम समयमा मैले एकजना मण्डलीको लिडरलाई गएर चाहिँ भेटेँ। मैले म बाटोमा हिँड्दै थिएँ, लिडर हुनुहुन्थ्यो, गएँ भेटेँ, मैले जयमेसी भने होइन। अनि उहाँले जयमेसी भन्नुभयो। अनि उहाँ चाहिँ सिरियल हेर्दै हुनु रहेछ होइन, सिरियल। अनि त्यो सिरियल त एउटा नाटक हो होइन। अनि त्यहाँबाट उहाँको छोरा चाहिँ मोबाइलमा गेम खेल्दै हुनुहुन्थ्यो। अनि मैले त ल यस्तरी गेम त खेल्नु हुँदैन त भनेर भन्दाखेरि अब उहाँले चाहिँ भन्नुभयो कि अहिलेको समयमा को चाहिँ गतिलो छ र भन्ने जवाफ दिनुभयो होइन। अनि त्यहाँनिर एउटा चाहिँ कस्तो भयो भने नि, एउटा चाहिँ अरू को गतिलो छ भन्ने कुरा आज यही कुरा चाहिँ लिडरले, मण्डलीको लिडरहरूले, मण्डलीको मेम्बरहरूले नबुझेको कारणले गर्दा अरूले त्यसले गर्यो म पनि गर्छु,
भनेर झन् बिग्रेको छ।
अर्कोले गेम खेल्यो म पनि गेम खेल्छु, अर्काको छोराले गेम खेल्यो मेरो छोराले पनि गेम खेलोस् भने पछाडि चाहिँ होइन, त्यो तपाईँको एउटा गेम खेल्ने त होइन, एउटा मोबाइलमा तपाईँले गेम खेल्दै हुनुहुन्छ भने त्यो गेम त 5 मिनटले त पुग्दैन। हेर्नुहोस्, मिनिमम 1 2 3 4 घन्टा बर्बाद हुने समय त तपाईँले बाइबल पढ्न सक्नुहुन्थ्यो होइन, प्रार्थना गर्न सक्नुहुन्थ्यो होइन।
प्रार्थना गर्न सक्नुहुन्छ, सुसमाचार सुनाउनुहोस्। अनि सर अब विशेष गरी तपाईँलाई प्रभुले के दान वरदान दिनुभएको छ त सेवा गर्नको लागि?
सेवा गर्नको लागि चाहिँ मसँग चाहिँ हेर्नुहोस्, मसँग प्रसन्न हृदय छ होइन। अनि म चाहिँ जति सक्छु मेरो आफ्नो चाहिँ तौरबाट अझै म फुल सेवामा आइसकेको छैन, तर मलाई चाहिँ मान्छेहरूलाई चाहिँ हौसला उत्साह दिने र म मेरो सेवामा चाहिँ विशेष गरेर म चाहिँ जति पनि मेरो मातहतमा आउनुहुन्छ म चाहिँ प्रायः जसो बाइबल चाहिँ एउटा दुइटा एक्स्ट्रा बोकेको पनि हुन्छु म होइन, कहीँ यात्रा गर्ने क्रममा पनि र मेरो घरमा पनि म बाइबल किनेर चाहिँ म प्रायः बाइबल बाँड्ने काम गर्छु होइन, बाइबल बाँड्ने काम गर्छु म।
बाइबल बाँड्ने काम गर्नुहुन्छ है। अब अन्तमा हाम्रो जेएमएससी टिभी हेरिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
आम दर्शक, अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने प्रभुलाई पाउनु भनेको चाहिँ चर्चमा गएर चाहिँ ताली बजाउनु, हालेलुया भनेर गाउनु यति मात्रै होइन कि होइन। खास चाहिँ तपाईँको क्रिस्चियनिटी भनेको चाहिँ तपाईँको अनन्त जीवनको कुराहरू छ होइन। अनन्त जीवनको मृत्यु पछाडिको तपाईँको बाँचुन्जेलको लागि मान्छेले कति कुराहरू प्रोभाइड गर्छ। बाँचुन्जेलको लागि मान्छेले आज कतिले यहाँ हामी हेर्छौँ काठमाडौँमा कत्रो कत्रो घरहरू बनाइरहेको हुन्छ होइन। मान्छेको विशेष लास्ट टाइम मैले एकजना चाहिँ एउटा साथीसँग मेरो कुरा भएको थियो, एकजना मित्रसँग, उहाँले भन्दै हुनुहुन्थ्यो उहाँले घर बनाउँदै गर्दाखेरि चाहिँ 5 तला घर बनाएर चाहिँ भाडा दिने हिसाबले पहिल्यै माइन्ड मेकअप गरेर चाहिँ म चाहिँ यो घरको भाडाले चाहिँ म आफ्नो जीविका चाहिँ चलाउँछु भन्ने हिसाबले चाहिँ मसँग सरकारी जागिर छैन, केही छैन। अनि उहाँ चाहिँ कोरिया बसेर आउनु भएर चाहिँ एउटा घर बनाएर मान्छेले जिउनुको लागि कति कुराहरू प्रोभाइड गर्छ, घर बनाउँछ होइन, तपाईँको आफ्नो आफ्नो प्रोडक्सनको लागि मान्छेले जुत्ता लगाउने, ज्याकेट लगाउने, टोपी लगाउने कतिवटा कुराहरू गर्छ। यो यावत शरीरको लागि भनेपछि मृत्यु पछाडिको पनि एउटा जीवन हुन्छ होइन। तपाईँको जीवनको लडाइँ कस्तो छ त्यसको लागि तयारी गर्नुपर्छ।
त्यसको लागि पनि तयारी गर्नुपर्छ भन्ने हो,
तपाईँ मृत्यु पछाडि पनि एउटा जीवन हुन्छ, त्यसको लागि चाहिँ एउटा उत्तम लडाइँ लड भन्ने कुरा चाहिँ यो पृथ्वीमा सडेर जाने धन होइन तर स्वर्गीय धन थुपार भन्ने कुराहरूमा चाहिँ यो दर्शन चाहिँ एकदम कम बिलिभरहरूले देख्नु भएको कारणले गर्दाखेरि चाहिँ होइन, मान्छेले चाहिँ मरेपछि कसले के देखाएको छ र भन्ने हिसाबले चाहिँ त्यो मात्रै दर्शन, त्यति मात्रै सोच, बाँचुन्जेल खाने पिउने अनि सिद्धियो,
तर मृत्युपछिको कुरा थाहा छैन, त्यो बुझाउनुपर्छ भन्ने तपाईँको कुरा हो।
मृत्युपछिको कुराहरू हो।
हुन्छ,
हजुर, जस्तै एकजना मेरो छिमेकी बाजे हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अहिले प्रभु नपाइकनै उहाँ चाहिँ बित्नुभयो।
जानुभयो,
तर उहाँको बैङ्क एकाउन्टमा चाहिँ लाखौँ पैसा रहेछ, तर उहाँ बाँचुन्जेलसम्म चाहिँ अनि चाहिँ उहाँले चाहिँ त्यो कुराहरू चाहिँ जाहेर भएन होइन। मृत्युको अन्तिम दिनमा त्यो पैसा भएको भए कति सहज हुन्थ्यो होइन, तर उहाँ बित्नुभयो, एकाउन्ट क्लोज गर्दाखेरि लाखौँ पैसाहरू निस्क्यो होइन, यति धेरै ठुलो एमाउन्ट निस्क्यो। अनि त्यहाँबाट त्यो कुराहरू चाहिँ कस्तो थियो भने नि त त्यो मरे पछाडि त अब के भयो त, उहाँको सिक्री पनि अर्को लिएर गयो होइन, औँठी पनि अर्को लिएर गयो, पैसा पनि एकाउन्ट पनि अरू अरू लिएर गयो होइन। आखिरमा लिएर जानु त केही पनि छैन, आखिरमा लिएर जानु त पृथ्वीको याद कुराहरू लिएर जानु त केही पनि छैन। तर चाहिँ हामी चाहिँ बिब्लिकल हिसाबले तपाईँ हेर्नुहुन्छ भने रोमी 12:1 पदले भन्छ होइन, तपाईँको जिउँदो बलिदानको रूपमा चाहिँ हामीले चाहिँ ख्रिस्टको ब्लडले चाहिँ हामीलाई किनेको कारणले गर्दाखेरि हामीले आफूले आफूलाई चाहिँ जिउँदो बलिदानको रूपमा आफ्नो देऊ र परमेश्वरको असल ग्रहण गरेर सिद्ध इच्छा के हो त्यो कुराहरू चाहिँ हामीले जान्नुपर्ने। ख्रिस्टको बलाहट के छ एफिसीको पुस्तक अनुसारले चाहिँ परमेश्वरको पूर्णतामा चाहिँ हामी चाहिँ परमेश्वर हाम्रो क्रिस्चियनको बलाहट चाहिँ के हो, यो हो कि परमेश्वरको पूर्णतामा तिमीहरू भरिपूर्ण हौ। यो कुराहरू चाहिँ परमेश्वर जस्तै हामी हुनको लागि चाहिँ उहाँको स्वरूप र समानतामा नगएसम्म चाहिँ हाम्रो चाहिँ दौड चाहिँ कतातिर छ होइन।
प्रयास गरौँ भन्ने हो,
हामी दुईवटा डुङ्गामा बसेर चाहिँ पक्का पनि हामी
हुँदैन र प्रभुको डुङ्गामा चढौँ भन्ने हो है
हुँदैन। प्रभुको डुङ्गामा चढौँ अनि प्रभुको काम गरौँ।
भन्ने छ। ल हुन्छ सर, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।